नमस्कार, आजको भिडियोमा म माइक्रोसफ्ट वर्डमा सेभ गरेको फाइल पछि खोल्दा किन खुल्दैन हैन भन्ने बारेमा चाहिँ त्यसको समाधानको बारेमा मैले जानकारी दिन गइरहेको छु। डकुमेन्ट नखुल्नुका मुख्य कारणहरू चाहिँ एउटा फाइल करप्टेड भएर पनि हुनसक्छ है। तपाईहरुले काम गर्दै गर्दाखेरि फाइल करप्टेड भए पनि हुनसक्छ। जस्तो फाइल करप्टेड हुँदाखेरि के कारणले हुन्छ त भन्दाखेरि अचानक कम्प्युटर बन्द भयो भने तपाईको फाइल करप्टेड पनि भए हुनसक्छ। त्यसैगरी तपाईले चाहिँ लोड सेडिङको कारणले पावर कट हुँदा सेभ भइरहेको फाइल को चाहिँ के हुन्छ त एक्कासी त्यो करप्टेड हुन पुग्छ र पछि गएर नखुल्ने, ड्यामेज हुने हुन्छ। अर्को भनेको तपाईको फाइलमा चाहिँ भाइरस लागेको पनि हुनसक्छ। अनि अर्को दोस्रो नम्बरमा त माइक्रोसफ्ट वर्ड भर्सन प्रब्लम पनि हुनसक्छ। त्यो भनेको पुरानो वर्डमा नयाँ भर्सनको फाइल खोल्दा अब नखुल्ने पनि भए हुनसक्छ। तपाईले मानौ विन्डोज 16 मा चाहिँ त्यो फाइल टाइप गरेर बनाएर ल्याउनु भएको थियो, पछि गएर विन्डोज 7 मा गएर चाहिँ के गर्नु खोज्नुभयो त ओपन गर्नु खोज्नुभयो भने कहिलेकाहीँ त्यो सपोर्ट नगर्ने है हुनसक्छ। अर्को कारण भनेको एक्सटेन्सन नमिलेर पनि हुनसक्छ। तपाईले चाहिँ डिओसीमा काम गर्नुभएको हुनसक्छ र पछि गएर डिओसीएसमा गएर गर्दाखेरि त्यो ओपन गर्नु खोज्दाखेरि त्यो ओपन नहुने हुनसक्छ है। अर्को भनेको भाइरस वा मेलवेयरको कारणले पनि त्यो हुनसक्छ। डकुमेन्ट पेन ड्राइभ प्रयोग गर्नाले त्यस्तो समस्या आउँछ। त्यसै गरी अर्को भनेको तपाईको कम्प्युटरमा एन्टिभाइरस अपडेट चाहिँ नभएपछि पनि तपाईकोमा मेलवेयर जान सक्ने सम्भावना हुन्छ र फाइल करप्सन गर्ने चान्सेस बढी हुन्छ। अर्को भनेको फाइलको एक्सटेन्सन चेन्ज हुँदाखेरि पनि त्यस्तो हुने हुन्छ। तपाईले अब डिओसीएस भनेर सेभ गर्ने पर्ने ठाउँमा चाहिँ पिडिएफ भएर चेन्ज सेभ गरिदिनु भयो अथवा अरू अरू एक्सेलको अथवा डाटाबेस कुनै अरू कुनै त्यहाँनिर चाहिँ एक्सटेन्सनको फाइल अन्तिम डट पछिको जस्तो डिओ डट डिओसिएस हुनुपर्ने ठाउँमा चाहिँ अर्कै गरे पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको फाइल ओपन नहुने हुन्छ, त्यसलाई पनि ख्याल गर्नुहोला। अनि अर्को काम भन्ने अर्को चाहिँ कारण भनेको वर्ड सफ्टवेयर चाहिँ तपाईँको करप्सन भए बिग्रिया पनि हुनसक्छ। जस्तो के कारणले बिग्रिन्छ भन्दाखेरि तपाईँले चाहिँ इन्स्टल गर्दा गर्दै हैन, तपाईँले चाहिँ इन्स्टल गर्दा गर्दै राम्रोसँग इन्स्टल भएन भने त्यसमा चाहिँ त्यस्तो हुन्छ। र अर्को एक्टिभेसन प्रब्लम, म्याक्सिमम नेपालीहरूको हाम्रो ल्यापटपहरूमा चाहिँ हामीले क्र्याक भर्सन इन्स्टल गरेका हुन्छौँ र त्यो क्र्याक भर्सन इन्स्टल गर्दाखेरि एक्टिभेसन प्रब्लम आउने हुन्छ है त। अर्को भनेको